पढ्नुहोस् त, याकूब 2 अध्याय 14बाट पढ्नुहोस्। हालेलुया। अनि काम बिनाको विश्वास चाहिँ मरेको हुन्छ भनेको चाहिँ हामीले उल्टा आज धेरै साल अगाडिदेखि हामीले उल्टा सुनिरहेको छ। के सुनिरहेको छ? उल्टा सुनिरहेको छ। हामीले वचन खालि विश्वास मात्रै गरेर हुन्छ, परमेश्वर भनेर हुन्छ, दिन्छ, काम गर्नुपर्छ होइन। त्यसको विषयमा भनेको छैन बाइबल। त्यसको विषयमा त काम गर्नै भन्छ बाइबलले। काम नगरेर त भात पनि नखा भनेको छ। हालेलुया। सेकेन्ड थेसलोनिकीमा लेखेको छ,
हालेलुया।
हे मेरा
काम नगर्नेले त एकछिन त, काम नगर्नेले त भात पनि नखाओस् भनेको छ। यो शरीरको काम त हामीले गर्नुपर्छ नि, गर्नुपर्छ गर्दैन भन्नुहोस् त?
गर्नुपर्छ।
हरेकले काम गर्नुपर्छ। आज किन धेरै मान्छेहरू, क्रिस्चियन मान्छेहरू अल्छे भएको छ? काम गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ।
हालेलुया।
बाइबलमा डाइरेक्ट भनेर तिमीहरूको मेहनतमा, तिमीहरूको परिश्रममा म आशिष दिन्छु भनेको छ।
आमेन। हालेलुया।
त्यो भनेर हामीले काम गर्नुपर्छ। के गर्नुपर्छ अरे?
काम गर्नु।
काम गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, हामीले
Yes, hallelujah.
बढाउनुपर्छ हामीले।
Amen.
कसको लागि? आफ्नो लागि मात्रै होइन, प्रभुको लागि, प्रभुको राज्यको लागि।
Amen. Hallelujah.
जब तपाईँ र म प्रभुको राज्यको लागि केही गर्छु नि, प्रभुले गर्नुहुन्छ।
Amen.
बढाउने काम प्रभुको। विश्वास, भरोसा, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, गनगन नगर्नुहोस्। जस्तै परिस्थिति आउँदा पनि ढिलो रहनुहोस्, पेसेन्ट बस्नुहोस्, धीरज गर्नुहोस्, उन्नति हुन्छै हुन्छ।
Amen.
हुन्छ हुँदैन भन्नुहोस् त?
Hallelujah. हुन्छ।
उन्नति हुन्छै हुन्छ। आज दुनियाँ संसारको उन्नति हुँदैछ, तपाईँ मेरो हुँदैन?
Amen. Hallelujah.
हुन्छ हुँदैन भन्नुहोस् त?
हुन्छ।
हुन्छै हुन्छ। हालेलुया। अनि यो कामको विषयमा बाइबलले बिल्कुल भनेको होइन।
हालेलुया।
काम बिनाको विश्वास मरेको भनेको त त्यो भनेको होइन। म यसलाई क्लियर गर्न चाहन्छु। पढिदिनुहोस् त।
कसो 2:14।
हजुर, 2:14बाट।
हे मेरा भाइहरू, यदि कोही मानिसले म विश्वास गर्दछु भनी टोकल्छ
भनी टोकल्छ। कसै ए मेरो भाइहरू, कोही एकजना मान्छेले भन्छ म विश्वास गरेँ, म विश्वास गर्छु भनेर भनी टोकल्छ, भन्छ,
तर काम चाहिँ गर्दैन भने यसबाट त्यसलाई के लाभ छ?
तर काम चाहिँ गर्दैन भने त्यसमा त्यसलाई के लाभ छ र? के लाभ छ र? विश्वास चाहिँ गर्छु भन्छ तर काम चाहिँ गरेन भने
के त्यस विश्वासले त्यसको उद्धार हुन सक्छ र?
के
के त्यस विश्वासले त्यसको उद्धार हुन सक्छ र?
त्यस विश्वासले के त्यसको उद्धार हुन सक्छ र? अब हेर्नुहोस्, सुन्नुहोस् न, यहाँनिर यो वचनलाई राम्रो बुझेन भने मान्छे अल्झिन्छ, मान्छे फँसिन्छ। अरे हाम्रो उद्धार त विश्वासले भएको छ त, हो किन भन्नुहोस् त? निश्चय तपाईँ र मेरो पापबाट उद्धार धार्मिकता विश्वासबाट भएको छ। आमेन। कामबाट बिल्कुल होइन, तर विश्वासको प्रमाण, उद्धारको प्रमाण, हाम्रो उद्धार चाहिँ विश्वासद्वारा भएको छ। येशूमा विश्वास गरेको कारणले गर्दाखेरि। सुन्नुहोस् है ध्यानले, येशूमा विश्वास गरे, येशू मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर हामीले मुखले स्वीकार गरेर येशू मेरो लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, फेरि उठ्नुभयो भनेर हामीले हृदयमा विश्वास गरेर हाम्रो के भएको छ? उद्धार भएको छ। अब त्यो उद्धारको प्रमाण चाहिँ के हो? तपाईँ र मेरो काम हो। सुन्नुहोस् है, उद्धारको प्रमाण चाहिँ के हो? काम हो। आमेन।
आमेन।
त्यो भएर आज कसैले म विश्वास गर्छु तर भनी टोकल्छ तर काम गरेन भने त्यसलाई के लाभ हुन्छ?
हालेलुया।
यदि कोही भाइ या बहिनी झुत्रे झामरे छ र त्यसलाई दिनौँका खानालाई अपुग छ र तिमीहरूमध्ये कसैले तिनीहरूलाई शान्तिसँग जाऊ, तातो भएर पेटभरि खाऊ भनेर मात्र भन्दछ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ तिमीहरू दिँदैनौ भने यसबाट के लाभ छ?
त्यसबाट के लाभ छ? यहाँ स्पष्ट भनेको छ क्या यहाँनिर। त्यही भएर बाइबलले भन्छ क्या, तिमीहरू मुखले मात्रै प्रेम नगर, मुखले मात्रै, वचनले मात्रै प्रेम नगर, तर कामले प्रेम गर भनेको छ। यो काम हो।
आमेन। हालेलुया।
हालेलुया, हालेलुया।
हालेलुया।
त्यस पछाडि
हालेलुया।
यसै गरी विश्वास पनि काम रहितको छ भने त स्वयं मरेको तुल्य हुन्छ।
स्वयं मरेको तुल्य हुन्छ। विश्वास पनि काम छैन भने हामी जति पनि परमेश्वरको वचन सुन्छौँ सुन्छौँ, सुनेर सुनेर विश्वास आउँछ। परमेश्वरको विश्वास कहाँबाट आउँछ? सुनेर। सबैजना विश्वास कहाँबाट आउँछ?
सुनाइबाट, सुनाइबाट, सुनाइबाट वचन आमेन।
विश्वास कसरी आउँछ? सुनेर। के सुनेर? परमेश्वरको वचन सुनेर विश्वास आउँछ। आमेन।
हालेलुया।
फेरि कहानी कथा सुनेर आउँदैन। फेरि
Yes, hallelujah.
Theology सुनेर, थियोलोजीमा यस्तो पो भन्छ त, किसिमको स्वर्गदूतहरू छ, विश्वास आउँदैन डाइरेक्ट वचनको सुनेर। आमेन।
Amen.
Direct ख्रीष्टको वचन सुनेर।
Hallelujah.
तिमी के वचन सुनेर? फेरि लोगोस सुनेर होइन, रेमा। के सुनेर? रेमा। दुईटा छ परमेश्वरको वचन, लोगोस अनि रेमा। लोगोस चाहिँ एउटा जानकारी मात्र हो, यसले चाहिँ हामीलाई के गर्छ? विश्वास ल्याउँछ यसले चाहिँ। आमेन, हालेलुया। यसले चाहिँ हामीलाई के गर्छ? रेमा ल्याउँछ, आवाज परमेश्वरको छेउमा पुर्याउँछ हामीलाई। यो वचन सुनेर पढेर चाहिँ हामीलाई के गर्छ?
Amen.
परमेश्वरको नजिकमा लान्छ। आज हामीले परमेश्वरलाई कसरी कहाँबाट पायौँ? यहाँबाट, हो क्या? योबाट। तर तपाईँहरूले विश्वास कसरी बढ्छ? योबाट चाहिँ होइन, तर रेमाबाट, परमेश्वरको आवाजबाट।
Amen.
हालेलुया। डाइरेक्ट परमेश्वरभित्र तपाईँको बोल्नु पर्यो।
Hallelujah.
आमेन, आमेन।
Amen. Amen.
विश्वास सुनेर आउँछ। के सुनेर? परमेश्वरको वचन सुनेर।
Hallelujah.
सिर्फ लोगोस होइन, रेमा सुनेर। अनि विश्वास आएपछि के गर्नु पर्यो? हामीले काम गर्नु पर्यो।
Amen. Hallelujah.
हालेलुया।
Hallelujah.
दिनेको विषयमा हामीले कहाँबाट सुन्यो? वचनबाट, हो कि होइन? नसुनेको कतिजना विश्वासीहरूलाई आज दिनेको विषयमा थाहा छैन। मैले यस्तो यस्तो सुनेको छ कतिवटा चर्चमा, मैले सुनेको छ, खोइ हाम्रो चर्चमा म यति साल भयो कहिले पास्टर बाबुले दिनेको विषयमा प्रचारै गरेन अरे। अब थाहा छैन त्यो चाहिँ किन प्रचार नगरेको, बिजनेस भएको छ भनेर हो किन होइन, थाहा छैन त्यो चाहिँ बिजनेस छ भनेर हो कि। त्यस्तो गुनासो पनि छ धेरै जग्गामा। आज पहिला मैले सुनेको लु दिनु पर्दो रहेछ नि भन्छ। तपाईँ कति भयो क्रिस्चियन भएको भन्नुपर्छ, म 10 साल भयो नि भन्छ। तपाईँ 10 साल चर्चमा जानु भएन? अँ गएको नि। तपाईँको चर्च? अँ हाम्रो पास्टर बाबुले कहिले जिन्दगीमा दिने विषय प्रचारै गरेन भन्छ। ए दिनु पर्दो रहेछ नि भन्छ। तर कतिवटा चर्चमा फेरि दिने विषयमा प्रचार गरेको गरे, सुनेको सुनेको, त्यो एउटा पास्टर भनेको छ के अरे वचन सुनेर सुनिएर भने जस्तो एउटा पास्टरले भन्छ कि मजा लाग्छ त्यो चाहिँ, परमेश्वरको वचन सुनेर सुनिएर भयो। अब वचन सुने सुनेको सुनिन्छ नि त, काममा लागेन भने त। तब खाना खा खा गऱ्यो भने पेट के हुन्छ?
फुल्छ।
फुलिन्छ। अनि त्यहाँदेखि के हुन्छ?
ग्यास्ट्रिक।
ग्यास्ट्रिक हुन्छ, टोइलेट पनि हुन्छ। हालेलुया।
Hallelujah.
अनि घट्छ। तर तपाईँको त्यो टोइलेट चाहिँ गएन भने, ग्यास गएन भने होइन के हुन्छ? सुनिन्छ मात्रै। त्यही भएर धेरै विश्वास के परमेश्वरको वचन सुनेर सुनेर सुनिएर भएको छ। तर हामीले चाहिँ सुनेर सुनाएर हुनुपर्छ। हालेलुया।
Amen. Hallelujah.
हामी चाहिँ परमेश्वरको वचन सुनेर सुनाएर हुनुपर्छ।
Amen. Hallelujah.
तर दुःखको कुरा चाहिँ के छ? सुनेर सुनिएर भएको छ। हालेलुया, हालेलुया। अनि परमेश्वरको वचन जब सुन्छ तपाईँले।